नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी दर्शकलाई जोडेर नमस्ते। मैले चाहिँ यो धेरै करायो भन्नुहुन्छ होला, अलिक धेरै पनि बढी नै बोलिरहेछु जस्तो लाग्न थाल्यो। अब त धेरै नै लाइभ के अरे कि चित्त बुझ्दैन अनि बोल्नुपर्छ, अन्यथा नलिनु होला। म यसो दुई चार कुराहरू बोल्न आएको। मैले हिजो मेन कुरो हिजो कुरो उठाएको थिएँ, इन्द्रेणी भन्दैन हौ दिदीलाई हौ, के अरे इन्द्रेणी प्रोग्रामका सञ्चालक कृष्ण कडेल दाजु, मेरो प्रिय दाजुको कुरो मैले नराम्रो लेखेको जस्तो त लाग्दैन। के अरे हिजो त्यहाँ लेखेकामा पारदर्शिता मैले कृष्ण कडेल दाजुलाई मात्रै पनि भनेको छुइनँ। जसले पनि समाज र देशका लागि गरिन्छ भनेपछि पारदर्शिता हुनुपर्छ भन्ने हो के। म हिजो त्यो लेखेपछि दाइले धेरैचोटि कल गर्नुभयो, भोइसमेल छोड्नु भइरहेछ। म बिजी थिएँ, ड्राइभिङ गर्दै थिएँ, फोन उठाउन मिल्दैन थियो होइन, हानेको हानै गर्नुभयो दाजुले। मेन कुरो हामीले समाज र देशका लागि केही गरिन्छ र देखिन्छ भने त्यसको उत्तरदायी पनि हुनुपर्छ, उत्तरदायित्व पनि लिनुपर्छ र हामी पब्लिकले उठाएका कुराहरू सहनशीलतापूर्वक राख्नुपर्छ र उत्तर दिनु पनि पर्छ भन्ने लाग्छ मलाई। जुन कृष्ण दाईलाई मैले पहिल्यैदेखि सरसर्ती गरेको हो र प्रत्यक्ष नेपाल जाँदाखेरि भेटेँ पनि, उहाँको गतिविधिहरू हेरेँ, त्यहाँभित्रका हेरेँ। उहाँलाई क्वेसन गर्ने, क्वेसनै गर्न नहुने जस्तो, उसको बारे कुरै नउठाउने जस्तो जो पनि व्यक्ति के अचम्म लाग्छ कि नेपालमा अहिले सबभन्दा बढी दुनियाँसँग भिख मागेर चन्दा उठाउनेमा एकजना कृष्ण कडेल नै पर्छन् कि। धुर्मुस, रवि, ज्ञानेन्द्र, महावीर पुनमा एकजना यी मेन मान्छे झन् अझ कृष्ण कडेल पर्छन्। त्यहाँ हामी जस्ता, तपाईँ म जस्ता साना बालखा र वृद्ध, ती वृद्ध भत्तासम्म लिएर आउनेहरू नाम आउँछ टेलिभिजनमा, देखिन्छ, चिन्छन् भन्ने लोभले वृद्ध भत्ता पनि लिएर आएका छन्, खाजा खाने पैसा पनि लिएर आएका छन्, त्यहाँ दिएका छन्। कति कुराहरू उहाँले राम्रो गर्नुभएछ, सेवा गर्नुभएछ, आफ्नै दुःख कष्ट गरेर पुग्नु भएछ। यो स्वाभाविक कुरो हो। यसलाई मैले पहिल्यै भने यहीका लागि तपाईँलाई एउटा भगवान्, एउटा बुबा, एउटा दाजु समान मान्छु पनि भनेको हो कि। तर आएको पैसा कोबाट कति आएर कसलाई कति कति दियो भन्ने पारदर्शिता त हुनु पर्यो नि। कृष्ण कडेल चाहिँ के प्रश्नै गर्न नपाउने व्यक्ति हुन्? त्यो मलाई भोइसमेल सुन्दाखेरि अलिक कति मन पनि दुख्यो। कुनै माइकालालले मलाई केही पनि गर्दैन र कुनै माइकालालसँग डराउँदिनँ। भोलि तपाईँले त मेरो बुढी के अरे लगो भन्नुहुने रहेछ नि भन्ने परिवारभित्र घुसिरहेछन् कि। मैले केही त्यस्तो छैन कि सत्यता पारदर्शिता गर्नुहोस्। पारदर्शिता गर्न सक्नुहुन्छ तपाईँले। तपाईँको घर कतिको कतिको बनाउनु भएछ, तपाईँको जग्गा कति छ, कहाँ कहाँ लगानी गर्नुभएछ, युट्युबबाट कति पैसा आउँछ, कति ती भाइ बहिनीलाई दिनुहुन्छ, त्यो इन्द्रेणीको भवन अहिले बन्यो कतिमा बनाउनु भयो, कति पैसा उठ्यो र 3 करोड रुपियाँ इन्द्रेणी खातामा छ भन्नुभएको छ, त्यो पैसा कसको र किन 3 करोड खातामा राख्नुभयो? 50 लाख रुपियाँ घरमा छ भन्नुभएको छ, त्यो 50 लाख रुपियाँ कसको र किन त्यो घरमा राख्नुभयो भन्ने यथावत कुरा आउँछन् आउँदैनन्? तपाईँको एउटा 20-25 हजार एउटा तलब आउँछ होला, आर्मीको आउँछ होला, त्यो तलबले तपाईँले त्यस्तो गर्नुभएको छ? तपाईँको आफूले कमाएको त्यो तलबबाट आएको तपाईँले 20-50 लाख 1-2 लाख रुपियाँ समाजमा गएर दिनुभएको छ? तपाईँ र मेरो सम्बन्ध राम्रो छ भन्दैमा गलतलाई टुलु टुलु हेरेर बस्ने व्यक्ति होइन है। गलतलाई गलत भन्न सक्छु, सहीलाई म गलत छ भने गलत भन्नु होला। पहिला तपाईँलाई 2-3 खेप मैले इनबक्समा सम्झाएँ, नेपालमै हुँदा नि भनेको छु, नेपालबाट यहाँ आयो भने 3 खेप भनेको छु। तपाईँ एक हो, तपाईँले के भन्नुहुन्छ त? कुनै माइकालालले मलाई केही गर्न सक्दैन, कुनै माइकालालसँग डराउँदैन। हामी त को हो र डराउँ?
यस्ता यी दुनियाँसँग चन्दा उठाएर भिख माग्नेहरूले करोडौँ कमाउनेहरूको मैले भनेको छु सम्पत्ति शुद्धिकरण अख्तियारले छानबिन गर्नुपर्छ भन्ने मेरो धारणा हो। कृष्ण कँडेलले उसको नाममा भएको, श्रीमतीमा भएको अथवा आफन्त भएको जग्गा, जमिन, सम्पत्ति र हरेक कुरो उसले देखाउन जरुरी छ। किनभने ऊ पब्लिक भएपछि पब्लिकका कुराहरू पनि जायज हुन्छन्, पब्लिकका कुराहरू उसले नाइ भन्न पनि मिल्दैन। ऊ चाहिँ दुनियाँ सारा संसार के अरे अरूलाई यसो गरेँ त्यसो गरेँ भन्दै भगवान् बनिँदै हिँड्ने, अनि एउटा कुरा पब्लिकले उठायो भने चाहिँ अनि अर्काका परिवारभित्र पस्ने, बुढी लगोस् लगो भन्छस् भन्ने, यो कहाँसम्मको हो क्या? मैले दाजु परिवर्तन हुनुहोस् भनेको। मैले उहीँ पनि म इन्द्रेणीमा 2-3 गएँ, जाँदा पनि त्यहाँको गतिविधि हेरेँ। म त्यहाँ राम्रो उस गर्न नाचेको हेर्न मात्रै जान्न, हरेक क्षेत्रमा कलाकारहरूको कै बानी कस्तो बानी रहेछ भन्ने कुरोहरू म बुझ्न जान्छु। त्यहाँ उनको त्यो जुन टिभीमा बोल्नुहुन्छ नि, त्यो देखाउने दाँत चबाउने दाँत अलग छ। त्यो टिभी पछाडि उनी पुरा शासक, एक नम्बर शासक कृष्ण कँडेल। ती जुन त्यहाँ क्या इन्द्रेणीमा भाइ बहिनीहरू गीत गाउन त्यो प्रोग्राममा काम गर्नुहुन्छ, ऐ केटी हो, ऐ तँ कस्तो भने त्यो घरमा राखेको, अहिलेको जमानामा त त्यो घरमा राखेको नोकरलाई पनि त्यस्तो भन्दैन गर्दैनन् के। मैले त प्रत्यक्ष भोगेर आइरहेछु म आफै। त्यो इन्द्रेणी प्रोग्रामलाई मैले 4,10,000 रुपियाँ त क्यास पैसा दिने व्यक्ति म हुँ, तर म त्यहाँ जाँदा बोल्न पाउँदिनँ कि। त्यहाँ जाँदा उसको अधिकारमा, उसको अर्डरमा बस्नुपर्ने हुन्छ। हामीले नै कृष्ण कँडेल बनाएका छौँ, हामीले नै उसलाई पैसा दिएर सहयोग दिन पठाएका छौँ, हामीले नै भवन बनाइदिएका छौँ, तर त्यहाँ गएर हामी बोल्न पाउँदैनौँ, त्यहाँ हामी बस्न पाउँदैनौँ। उसको अर्डर, उसको खटन हुनुपर्छ त्यहाँ। जसले पैसा उसलाई दियो ऊ त्यसका पछि दौडेर एकछिन हायर गरेर कुद्ने हुन्, अनि पैसा दिँदैन नि लात हान्ने हुन्। यो राजनीतिक दलको आडमा, नेताहरूको आडमा अर्काको पैसा उगार्ने। त्यहाँ तपाईँले अस्ति अस्ति देख्नुभयो एउटा कुन आमालाई 15,000 रुपियाँ दिएका कसरी फाल्दै ल 15,000। ए कृष्ण कँडेलको आश्रोत के छ लु भन्नुहोस्, के छ? एउटा आर्मीको जागिरदेखि बाहेक र यत्रो तमासा छ, कति छ जग्गा जमिन त्यो पर्दाफास गर्नु पर्यो नि सबैले। घर कतिको बनाएको छ, कहाँ कति छ जग्गा जमिन, बुढीका नाममा अथवा कसैका नाममा, परिवारका नाममा, उसका नाममा। अनि एउटा हामीले क्वेसन गऱ्यौँ भने एउटा हो कि होइन भनेर भन्यो भने मैले त भोगेर आएको छु, देखेर आएको छु नि त। त्यो कारणले दाजु तपाईँ परिवर्तन हुनुहोस्, सुध्रिनुहोस्। यो होइन, अहिलेको जमानामा यस्तो गर्नु हुँदैन। तपाईँलाई भन्दाखेरि एकचोटि हामी बेलुका प्रोग्राममा जाने भयौँ, कल्पना पनि आउँछिन् भने कल्पना अनि त्यो के अरे यो कुरा त भन्दिनँ म, कल्पना र हाम्रो त्यो टिका सानो बहिनीको नाम कस्तो नराम्रो शब्द बोल्नुभयो रहेछ तपाईँले। जति नै रिस उठ्यो नि त्यो चेलीबेटीहरूलाई त्यस्ता शब्द बोल्नुहुन्छ। मलाई भन्नुभएको उहाँहरूको बारेमा मैले भनेको, मैले पनि 4,10,000 रुपियाँ दिएको छु, के केमा लगानी भनेर सोध्न त पाइन्छ नि त। हिजो उहाँ भन्नु तपाईँको 4,10,000 छ फिर्ता लानुहोस्, पहिला दिने अनि माग्ने। मैले मागेको होइन कि, तर मैले मेरो खुन र पसिना बहेको छ कि, म त त्यसरी अरूसँग भिख मागेर लुटेर गरेको पैसा होइन नि। अनि के भयो भनेर सोध्न नपाउनु। यी हाम्रो जो पनि हुनुहुन्छ भुटानी भाइ बहिनीहरूले सबभन्दा बढी इन्द्रेणीलाई माया गर्नुहुन्छ आमा बुबाहरूले, र त्यहाँका आमा बुबा सबैले त्यही तपाईँहरूले अलिक अति विचार गर्नुहोस्, अति नै सोच्नुहोस्। सहयोग दुखी गरिबलाई दिनुपर्छ, म पनि दिइराखेको छु, तर त्यो पैसो सही ठाउँमा गयो गएन, सही ठाउँमा पुग्यो पुगेन, कतिजनासँग पैसा उठ्छ, कतिलाई दिन्छन्, त्यो लेखाजोखै छैन के साँच्चै भन्नु भने। अनि त्यहाँ के हो, कृष्ण कँडेल भगवान, कृष्ण कँडेल भगवान जन्म जन्मेछ कृष्ण कँडेल, अनि मात्रै उपचार गर्न पायौँ भने कृष्ण कँडेल नजन्मिँदा उपचार नेपालले पाएको थिएन, इन्द्रेणी नचलाउँदा नेपालले उपचार नेपालले पाएका थिएनन्।
होला, पाएका छन्, गरेका छन्, त्यसलाई हामीले त साथ दिएका छौँ, सहयोग गरेका छौँ नि। तर त्यो पारदर्शिता होस् भन्ने हो कि मेरो भनाइ। कृष्ण कँडेललाई मात्रै मैले भनेको छु र पारदर्शिता होस् भनेर। पारदर्शिता धुर्मु सन्तुले, रविले, ज्ञानेन्द्रले सबले गर्नुपर्छ भनेको हो कि। दुखी गरिब असहाय अशक्त हामी जस्ताबाट करोडौँ रुपियाँ उठाउने, उनीहरूका खातामा हाल्ने अनि ब्याज खाने। त्यो 3 करोड रुपियाँ खातामा त्यतिकै बस्छ, ब्याज दिँदैन ब्याङ्कले। अनि उनीहरूका निजी सम्पत्तिमा गाँस्ने, भोलि को कहाँ पुग्छ, कसले के खोजी निन्दा हुँदैन, उनीहरूका नात पला छोरी नाति पलाती गर्दै गर्दै गएर उनीहरूको निजी सम्पत्ति हुँदै जाने। त्यो 3 करोड रुपियाँ खातामा बसेको भने चाहिँ भोलि म मरेर जाउँला, अर्को म 3 करोड कसैले खोज्न जान्छ? कसको हुन्छ भन्दा इन्द्रेणीको। इन्द्रेणी कसले चलायो? कि कृष्णका भोलि जो आफन्त छोरो हुँदै हुँदै त्यो त कृष्णकामै गयो नि। अहिले अब यथार्थ प्रमाण बेकार त भन, कति करोडको भवन बनिरहेछ, त्यो भवन सरकारको समातिमा के अरे सरकारको मातहतमा छ कि कृष्ण कँडेल अथवा कि इन्द्रेणीको मातहतमा छ? त्यो पैसा कसको लगानी भएको? कृष्ण कँडेलको गोजीबाट ल्याएर बनाएका हुन् त? अनि हामीहरूले त्यो भवन कतिमा बनियो, को कोबाट पैसा उठाउनु भनेर उसले जवाब दिनुपर्छ नि। रन्किने, धम्क्याउने, परिवारभित्र पस्ने, त्यहाँ मलाई कति अरूका कुरा सुन्ने, अरूलाई अराउने भने म कुनै पनि कसैका कुरा नि सुन्दिनँ र कसैलाई अराउँदिनँ पनि। यदि अराएको प्रमाण दिनुहुन्छ भने त्यतिखेर बिस खान्छु। म आफ्नो कुरा आफू राख्छु, जे छ जे देख्छु त्यो राख भन्ने हुँ, त्यति मात्रै हो। कृष्ण कँडेलको जुन मैले देखेर आएँ नि, जतिले त हामी कति भगवान मान्नुहुन्छ नि, भगवान होइनन्, कोही भगवान हुँदैन मान्छेमा। हामी जस्ताले दिएको पैसा लगेर कति दिने कति नदिने गर्ने एकजना अभियन्ता, दुनियाँसँग भिख माग्ने एउटा टेलिभिजन चलाउने व्यक्ति हुन्, कुनै भगवान होइनन्। उसलाई जहाँ जाँदा नि फेरि खाना बस्न छ, जहाँ जाँदा नि सहयोग आएको छ, गाडी खर्च छ, गाडी दुनियाँ छन्, कसरी भगवान हुन्? पैसा दिने हामी जस्ता छौँ, म जस्ता लाखौँ व्यक्ति पर्दा पछाडि छन्, घुम के अरे खुन र पसिना बगाएर पैसा दिन्छन्, उनीहरू चाहिँ देखिँदैन, गाली खानुपर्छ। अनि जो अर्काको पैसा लगेर अगाडि टेलिभिजनमा कराएर बस्छन् उनीहरू भगवान हुने? जुन यी मतियार हुन्छ नि, यहाँ लेख हेर्नु नि त्यहाँ, जुन अर्काको पैसा खानुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भन्ने नियत भएकाहरू त्यहाँ मलाई गाली गर्छन्। पारदर्शिता चाहिन्छ भनेको छु कि मैले, अरू केही होइन नि। म जस्ताको तपाईँ मेरो पैसा होस् कि न सरकार भएन त्यहाँ के, तर म जस्ता विदेशमा देशमा दुःख पसिना गरेर बगाएर त्यो ठाउँमा दिएका छन् भने पारदर्शिता हुनु पर्दैन। यति पैसा यहाँ उठो, यति पैसा यसलाई दिएँ भन्ने हुनुपर्छ पर्दैन। के टेलिभिजन चलाउनु, अभियान गर्नु, अभियन्ता बन्नु, भ्रष्टाचार गर्न, पैसा खान, आफू आलिसन जिन्दगी चलाउनका लागि हो? अर्को पैसाले गाडी किन्न, घर किन्न, बिल्डिङ बनाउन, मस्ती गर्न, राजा बनिन, हिरो बनिन, भगवान बनिन हो? अनि सही कुरो आवाज उठाउन नसक्ने एउटा हेम थापाले सही कुरो उठायो भने नि गाली गर्ने। कृष्ण कँडेललाई यति गरेर सोध्नुहोस् त, रविलाई यति ज्ञानेन्द्र, रविले त्यो जनमैत्री हस्पिटल चलाउँछु भनेर 31,51,000 रुपियाँ उसका खातामा हालेको आज कहाँ गयो सोध्न सक्नुहुन्छ? आज पूर्व पश्चिम उत्तर दक्षिण दुनियाँ करोडौँ खर्च गरेर फुलमालासँग घुमिरहेछन्, गरिब दुखीकामा गएर हो त्यसरी घुमुन्। कृष्ण कँडेल दाइले मलाई अर्को नै आरोप लाउनु पर्छ, तपाईँ संस्कृति संस्कार मौलिकको विरोधी, मौलिकको विरोधी भएदेखि त म त उहिले मर्थेँ होला। म सबैलाई मान्छु, धर्म संस्कृति संस्कार कलाकारलाई सबलाई, कलाकारलाई नमान्ने कति सहयोग गरेको छु। तपाईँ एउटा मौलिक संस्कृति बोके भनेर चाहिँ त्यसका आडमा दुनियाँ भ्रष्टाचार गर्दै ठगी गर्दै अनि दुनियाँलाई पैसा उठाएर हिँड्दै गर्ने अनि त्यसको हो कि होइन भनेर हामीले पब्लिकमा कुरा उठाउँदा तपाईँ जवाबदेही हुनुपर्छ पर्दैन?
दुनियाँ साना साना नानी 4 वर्ष 5 वर्षका 10 वर्षका 8 वर्षका पढ्ने बेलामा ल्याएर घोकाएर पढाएर दुनियाँ आफ्नो भ्युज बनाउन युट्युबबाट पैसा झार्नलाई त्यहाँ खेल नानीहरूको भविष्यसम्म कति बिग्रेको छ। कतिलाई त हाई हाई भए चले होलान्, उनीहरूको सम्पत्ति कमी होला, बेग्लै कुरा होला, तर त्यो देशका नानीहरू त कलाकार मात्रै हुनेवाला छन्, कोही राष्ट्रपति कोही देशका प्रधानमन्त्री हुन सक्थे होलान् पढेका व्यक्तिहरू। कलाकारहरू फेरि नि म सबैलाई भन्दिनँ, लगभग 80% कलाकारहरू हाम्रै पसिना हाम्रै खुनले आलिसन जिन्दगी बिताएर अनुहार टल्काएका छन्, चाहे दोहोरीका हो चाहे फिल्म क्षेत्रका हुन्, तर हामी जस्तालाई भुसुनो नोकर पनि गर्दैनन् कि। मैले त भोगेर आएको छु, देखेर आएको छु। हामीले टिकट काट्दै हामीहरूले नै फिल्म हेर्दै हामीहरूले नै उनीहरूको हरेक गर्दै पैसा कमाएर उनीहरू हिरो हिरोनी राजा महाराजा बनिएका हुन्छन्, तर तिनै हामी जस्ता जनतालाई उनीहरू एउटा भुत्लो भू पनि गन्दैनन् कि थाहा छ। 80% कलाकारहरू। कृष्ण कँडेलकै हेर्नु न, त्यहाँ कृष्ण कँडेलको लगानीले त्यो के गरेका छन्, सबै दुखी गरिब असहाय अशक्त डाँडा काँडा ती देश विदेशबाट उठाएर भिख मागेर चाहिँ दुनियाँ चलेका छन्। लगभग उसको युट्युबबाट मात्रै एक्ज्याक्टली त थाहा छैन, म डेटा दिन सक्दिनँ, तर मिनिमम 12-15 लाख रुपियाँ महिनाको युट्युबबाट मात्रै आउँछ होला। 3 करोड रुपियाँ अर्काको पैसो हामी जस्ता पैसो खातामा राखिरहेछन्। 50 लाख रुपियाँ उसले त्यो प्रकाश दाजुको प्रोग्राम हेर्नु त उसले बोलेको कुरो हो कि हामीले लालसाना लगाएको होइन त। त्यो त कृष्ण कँडेल दाई प्रिय मेरो दाजु, यो समाजसेवा गर्न सिक्न पहिला प्रकाश सुवेदी दाजुकहाँ जानुहोस्। प्रकाश सुवेदी दाजुले कति इमान्दारिता र पारदर्शिता देखाउनु भएको छ, उहाँलाई पुगेपछि भयो है नपठायो अबसम्म भन्नुभएछ। त मलाई कसले समाजसेवा गर भनेको छ? मलाई कसैले अराएको छ? मन लागे गर्ने, नलागे नगर्ने। तपाईँलाई कसले त्यहाँ इन्टरनेट चलाउनु, तपाईँको टेलिभिजन चलाउनु, तपाईँलाई गाउँ गाउँ गएर पैसा दिनु कसले हराएको छ? तपाईँलाई आफ्नो खुसीले गर्नुभएछ पैसा कमाउनु, त्यो तपाईँको पेसा भयो, धन्दा भयो। तपाईँलाई कसैले इन्टरनेट चलाउनु, त्यहाँ गएर प्रोग्राम चलाउनु भनेका छैन। अनि मरे म 12 वर्ष भयो सरकारले हेरेन, के के भोत्राको सरकारले हेर्नु, आफ्नो कथा व्यथा सुन्नु आफ्नो सकिँदैन नगर्ने। त्यस्ता हजारौँ त्यस्ता संस्कृति बोक्नेहरू हजारौँ छन्, कलाकारहरू हजारौँ। त्यहाँ एकजना व्यक्ति हजारौँ कत्रा कलाकार ठुल्ठुला व्यक्तिहरू त्यहाँ जानुहुन्छ, त्यहाँको व्यथितिबारे एकजना बोल्नुहुन्छ? कृष्ण कँडेलको के अरे शासकीय शैली बुझ्नु भएको छ भने बोल्नुहुन्छ? त्यहाँ जानेलाई त्यो तपाईँको जुन भिडियो काटेर यो युट्युबमा हालिन्छ नि, कृष्ण कँडेल त हो रहेछ पा, त्यो पछाडि पर्दा पछाडि त्यो क्यामेरा पछाडि बोल्नुहुन्छ नि, शासक के पुरा शासक, अघि मैले भनिनँ, पुरा उसका अन्डरमा बस्नुपर्ने, उसको त्यो उसका लाको सम्पत्तिलाई मान्छेले त्यसो गर्दैनन् कि। हामी जस्ताले उसलाई कृष्ण बनाएका हौँ, सहयोग गर्ने नै हामी नै, पैसा दिने उसलाई हामी नै, भवन बनाउने हामी नै, सबै कृष्ण कँडेललाई मात्रै भन्दैन, धेरै जसो त्यस्तै। प्रश्नरहित व्यक्ति जस्तो हिजो धम्काएर चाहिँ कुनै माइकालालले मलाई केही गर्दैन, कुनै माइकालालसँग डराउँदिनँ, भोलि मेरो बुढीले लगो भन्छस्, यस्ता नि कुरा आउँछन्। मैले त पारदर्शिता गरिदिनुहोस् सबैलाई भनेको छु। कृष्ण कँडेलको मात्रै नाम त लिएको होइन त त्यहाँ त, मैले त पारदर्शीका लागि सबै हुनुपर्छ, होइन भने सरकारले छानबिन गर्नुपर्छ। सम्पत्ति शुद्धिकरण अख्तियारमा यस्ता यस्ता व्यक्तिहरू चाहे होस् कि नहोस्, भ्रष्टाचार गरून् नगरून्, छानबिन चाहिँ हुन जरुर छ। पेसा छैन, जागिर छैन, एउटा आर्मीको जागिरबाट 20,000 आउँछ होला दाजुको, अरू कृष्ण दाजुको अरू केही छैन, केही छैन। हेर्नुहोस् त्यहाँका उसका जग्गा जमिन हेर्नुहोस्, उसका घर हेर्नुहोस्, उसका ब्याङ्क ब्यालेन्स हेर्नुहोस्, रातोको तह गएर हेर्नुहोस्, सुन घडी मोबाइल हेर्नुहोस्, गाडी हेर्नुहोस् कस्तो हुन्छ। यो छानबिन गर्नुपर्छ पर्दैन? समाजसेवा गर्छु भन्ने, समाजसेवा कारण खोल ओढेर नै चाहिँ दुनियाँ आफू स्वार्थी काम गर्ने अनि अर्कालाई धम्क्याउने, डराउने। तपाईँले मेरो बारे एउटा शब्द राम्रो बोलिदिनु भने तपाईँले गरे गल्तीमा चुप्पो लाएर बस्नु, नेभर। मलाई नि गल्ती गरेछ पहिला त एक दुई खेप सम्झाउनुहोस्, मान्दैन भने यसै नै थर्काउनुहोस्।
कानुनमा लगेर थर्काउनुहोस्। मैले केही गल्ती गरेँ भने कानुनमा जानुहोस्। हामी पब्लिकले कुरा उठाउन पाइन्छ, गलत भयो भने तपाईँले हो उत्तरदायी बनेर सही जवाब दिन सक्ने। तपाईँलाई आजसम्म त्यो इन्द्रेणी मार्फत कति पैसा उठ्यो र कसलाई कति दिनुभयो त लेखा छ? सबैको नाम बायोडाटा सहित निकाल्न सक्नुहुन्छ? कति व्यक्ति हरायो होला, कति अब के भयो होला, कति व्यक्तिको के भयो होला, अनि आफै ठुलो पल्टिने। म अरू जस्तो पैसा बिक्ने, मलाई पैसा के दिन्छ कि भनेर अनि थर्काउने होइन, म अरूलाई सहयोग गर्ने व्यक्ति हुँ। र म अझै नै भन्छु, म यति घटिया र यति तल गिरेको व्यक्ति होइन कि कसैलाई अरा त्यो गर, यसको बारे बोल, तँलाई पैसा दिन्छु भनेर त्यति साह्रो घटिया चुटिया व्यक्ति होइन म कि। म जे छ सत्य बोल्ने हो। तपाईँले जुन कुरो भन्नुभएको छ कृष्ण दाई, भोलि तपाईँको बुढी पनि लगो भन्छ भने योभन्दा घटिया सोच तपाईँको अर्को केही रहन्छ। तपाईँ एउटा मिडिया चलाउँछु भनेर दुनियाँलाई हप्काएर दब्काएर एउटा आर्मी शासन, तपाईँको आर्मीमा आर्मी शासन लाग्थ्यो होला, यो पब्लिक हो। दुनियाँका पैसा उठाएर पारदर्शिता गर्नुपर्छ। तपाईँले भ्रष्टाचार गर्नुभयो खानुभयो भनेको छैन मैले, फेरि यो ख्याल होस्। तर तपाईँले पारदर्शिता गर्न जरुर छ। तपाईँको सम्पत्ति, तपाईँको भएको सबै यथार्थ भित्र आत्मादेखि सफा भएर देखाउनु जरुर छ। पब्लिकमा देखिन्छ, समाजका देशका लागि केही गरिन्छ भने त्यसले एउटा चप्पल पनि कति छन् भनेर देखाउनु जरुर छ। त्यो हुन्छ पारदर्शिता। तपाईँका नाममा, श्रीमतीका नाममा, छोराका नाममा अथवा आफन्त नाममा कति घर घडेरी छन्, कस्तो घर बनिएका छन्, कति पैसो छ, कति गाडी छन्, कति सुन छ, कति छन् मोबाइल, कति छन् घडी, कति छ सम्पत्ति, युट्युबबाट कति आउँछ, पैसा ब्याङ्कमा किन राख्नुभयो, त्यो अहिले बनेको भवन भोलि तपाईँको संस्थाले गर्दा तपाईँका नाममा जान्छ कि जाँदैन कि, को हुन्छ पति उत्तरदायी, सरकारको स्वामित्वमा रहन्छ कि तपाईँका रहन्छ, यति यथावत कुराहरू हुन् कि। तपाईँको निजी सम्पत्तिबाट गरेको काम र बनेको कुरा हामीसँग सरोकार रहँदैन, यो पक्का ख्याल गर्नुहोस्। यदि म जस्तासँग हजारौँ करोडौँसँग भिख मारेर उठाएका पैसाले तपाईँ मोबाइल किन्नुहुन्छ कि घर किन्नुहुन्छ कि गाडी किन्नुहुन्छ कि भवन बनाउनुहुन्छ कि कसलाई दिनुहुन्छ, एक एक पाइ पाइ हिसाब गर्नु जरुरी छ। सत्य कुरा उठाउँदा टाउको दुख्छ। तपाईँ इन्द्रेणी प्रोग्राम चलाउँछु भनेर दुनियाँ हप्काउँदै दब्काउँदै गर्नुहुन्छ, टेलिभिजन मेरो मिडिया छ भन्दैमा जे पाए त्यही बोल्नुहुन्छ। मैले प्रिय दाजु 3-4 खेप नेपाल हुँदादेखि तपाईँलाई सम्झाएको, तपाईँ परिवर्तन हुनुहोस्, पारदर्शिता हुनुहोस्, यसरी भाइ बहिनीलाई नहप्काउनुहोस्, यो शासकी शैली छोड्नुहोस्। भन्दा भन्दा उल्टै मलाई पो आएर हप्काउनु, कुनै माइकालासँग डराउँदिनँ, भोलि तेरो बुढी पनि लगो भन्छस् भन्। यो शब्द बोल्न मिल्छ? परिवारसँग घुस्न मिल्छ? आफै दुनियाँ सारा संसार कृष्ण कडेलको के छ र यत्रो पैसा छरछर बाँडेका छन्, लाख लाख करोड के छ भन्नु त? एउटा मुला आर्मी सिपाहीको तलब धेरै भए पिल्सिङ 15-20 हजार रुपियाँ हुन्छ होला महिना। 15-20 हजार रुपियाँले महिनाको करोड करोड रुपियाँ बाँड्ने क्षमता कहाँबाट आयो? कसैले हप्काएर दब्काएर, कसैले पैसा फाल्देर बाटामा डबलमा आएको भनेर कान समातेर उठबस गरेर लाने को हो तपाईँ? प्रशासन हो कि अदालत हो कि? त अदालतले तपाईँलाई सजाय दिनु, गल्ती गरे त उसले त्यहाँ प्रशासन बोलाएर कानुनमा लानु पर्थ्यो नि, कि तपाईँ सजाय दिने को हो? आफ्नो हातमा मिडिया छ, आफ्नो हातमा जे छ, अनि दुनियाँ फलोर छन् भन्दैमा जे भन्यो त्यही गर्न पाइन्छ, जे भन्यो त्यही बोल्न पाइन्छ। मैले उठाएको कुरो केही होइन, चाहे कृष्ण कडेल हुन्, चाहे ध्रुव सन्तोली हुन्, चाहे रवि हुन्, चाहे ज्ञानेन्द्र हुन्, चाहे महावीर पुन हुन्, चाहे ईशा हुन्, जसले पनि दुखी गरिबीसँग पैसा उठाएको छ सहयोग भनेर त्यसको पारदर्शिता हुनुपर्छ भन्ने मात्रै हो मेरो। यो मेरो भनाइ गलत छ भने भन्नुहोस्, नभए म बाँचुन्जेल यो कुरा उठाउँछु, म कानुनीमा जान्छु, म अख्तियारमा जान्छु, म शुद्धिकरणमा जान्छु। मलाई नै सुरुदेखि छानबिन गरोस्, मैले गल्ती छ भने सजाय भोग्न तयार छु। तर कृष्ण दाई बदलिन जरुर छ, तपाईँ बदलिन जरुर छ। तपाईँ मात्रै होइन, एबिसिडी त अहिलेका यहाँ दुई चारजना चल्दा बल्दाहरू यो हरेक एउटा खोल ओढेर दुनियाँलाई लुट्ने काम गर्नुभएको छ, यो बन्द गर्नु छ। तपाईँहरू कोही पनि प्रश्नरहित हुनुहुन्न, म पनि छुइनँ।
प्रश्न गर्न व्यक्तिले पाउँछ, त्यसको उत्तर दिने कुरो हाम्रो हो, तपाईँको हो, सभ्य शालीन भएर। र म विनम्र अनुरोध सबभन्दा चाहिँ भुटानी भाइ बहिनी आमा बुबालाई अनुरोध गर्छु। मैले देखेको छु, भोगेको छु, इन्द्रेणी यति हेर्नुहुन्छ र यति माया गर्नुहुन्छ। कृष्ण कडेलको देखाउने दाँत र चबाउने दाँत अलग अलग छन्। तपाईँले दिएको पैसो, तपाईँले दिएको एक एक पेनी त्यो दुखी गरिब कहाँ गयो गएन भनेर तपाईँहरूले पाइले पछि सोध्न जरुर छ, खोज्न जरुर छ। कृष्ण कडेलले नपुर्याउँदैमा नेपालमा अरू पनि छन्, सरकार नै छ, पुर्याउँछ। मैले सहयोग नगर्दा नेपाल नेपाली मर्दैनन्। कृष्ण कडेलले मात्र मौलिकता नबचाउँदा नेपालमा बाँच्दैन भन्ने अरूले नै बचाउँछन्। उसको घुर्की हो, मरे म नभए के हुन्छ, 12 वर्ष भयो मैले गरेँ, दुःख गरेँ, ऊ गरेँ। हेम थापाले नेपाललाई सहयोग गरेन नेपाल बाँच्दैन भन्ने होइन कि। कृष्ण कडेलले इन्द्रेणी नचलाउँदैमा के अरे सहयोग पुग्दैन, गरिब दुखी बाँच्दैनन् भन्ने होइन। एउटा आफूले जानिन्छ, सकिन्छ भने गर्ने हो, सकिँदैन भने चुप लाएर बस्ने। अर्काका पैसा उठाइन्छ भने पारदर्शिता गर्नु जरुर छ एकदमै। तपाईँले, मैले भन्न, तपाईँले लाएका जुत्तासम्म, तपाईँ लाएका चप्पलसम्म यति यति छन् भने पारदर्शिता गर्न जरुर छ। राजनीति दलको आडमा, नेता र पावरको आडमा जे भन्न नि जे गर्न नि पाइन्छ। दुनियाँ गरिब दुखीसँग उठाउँदै माग्दै भवन बनाउनु, माग्दै ऊ गर्नु। मैले क्यामेरा किन्न भनेर 2 लाख रुपियाँ छत्र लकाइहरू जाँदा पठाएको, त्यो क्यामेरा किनेनन्, ऊ कम्प्युटर किने भन्छन्। 1 लाख रुपियाँ ऊ तलब दिन पाइनँ यहाँ काम गर्नेलाई भन्यो भने कान समाति समाति ऊ मसँग माग्दा छैनन् भन्दा भाउसँग माग्नुभयो, त्यो पठाइदिएँ। 10,000 रुपियाँ फेरि पठाएँ। हिजो अस्ति जाँदा भवन बनाउने 1 लाख रुपियाँ सहयोग गरेँ। तर पारदर्शिता चाहियो नि। तर मैले त्यो पैसा मलाई दिनु फिर्ता भनेको छैन नि, तपाईँलाई खानुभयो भनेको होइन कि। पारदर्शिता कहाँ कहाँ लगानी भयो त्यो सबैलाई, मलाई मात्रै होइन कि, म जस्ता त लाखौँले त्यहाँ सहयोग गरेका छन्, एउटा म त पात्र मात्रै हुँ कि। पारदर्शिता अरूले खोजेनन् होला, स्वाभाविक कुरो, अरू बोल्न सक्दैनन्, गाली खान उनीहरूको क्षमता छैन, यस्ता सत्य कुरा उठाउन क्षमता छैन। मुटु हुनुपर्छ यहाँ, मुटु सत्य बोल्नलाई। सत्य बोल्नु भनेको अपरेसन गर्नु भन्ने बराबर हो। अपरेसन गरेर कति दुख्छ, मान्छे कति डराउँछन्, सत्य अपरेसन गरे जस्तो हो। र झुटो बोल्नु भनेको पेन किलर खानु हो कि, पहिला शान्त भए जस्तो हुने, त्यसले असर, पेन किलरले असर पछाडि कसरी गर्दै जान्छ, हो त्यस्तो हो कि। हेम थापा कहिले पनि सत्य बोल्छ, झुटो बोल्दैन, कसैलाई अराएर खटाएर कसै व्यक्तिमा लाग्दैन र कसै कुरा सुन्दैन। यो ख्याल गर्नु होला। म आफ्ना खुट्टामा हुनेको व्यक्ति हुँ। मलाई कृष्ण कडेल हुँदा नि ठिक छ, नहुँदा नि ठिक छ, रवि हुँदा नि ठिक छ, न मलाई कोही, म एक्लै बाँचे बाँचे एक्लै गरेको, मलाई कसैले गरिदिन्छन्, म भोलि चुनाव लडौँला, मन्त्री बनौँला, पार्टी खोल्ला, सभापति अध्यक्ष बनौँला भन्ने होइन के। म कुनै प्रोग्राम चलाएर करोडौँ असुलौँला, घर बनाउला, गाडी बनाउला, किनुला, भवन बनाउला, ब्याङ्क राखौँला, ब्याङ्कमा पैसा भन्ने छैन के मलाई। मलाई एउटै हो देश, मेरो देश नेपाल र हामी नेपाली सुखी समृद्धि हुनुपर्छ, मात्र यही हो। यो ख्याल गर्नुहोस्। यता जान्छ खुट्टो दुखेर त्यो हुँदैन। यहाँ अर्को कुरो मैले जोड्न लागेको, अहिले एउटा मैले हिजो अस्तिदेखि एउटा तिज गीतको भिडियो, यो लाउ न ढोका हो, तिज गीतको भिडियो हेरेको छु। कलाकार अघि भने मैले 80% कलाकारहरू यति अहमता, यति घमण्ड, बरु केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री शेरबहादुरज्यू, प्रचण्डज्यूहरूसँग भेट्न सकिएला, यी कलाकारहरूसँग भेट्न सकिँदैन। हामीलाई अघि भन्न उनीहरूको फिल्म चलाउनु पर्यो, उनीहरूको युट्युब चलाउनु पर्यो भने भगवान् मेरा दर्शक रूपीहरू प्लिज हेरिदिनु है भन्दा कसरी छेउछेउ आउँछन्। यति घमण्ड यी कलाकारहरूसँग छ, सबैलाई भनेको छैन है फेरि। अब त तिजको गीत हुँदा हुँदा हेर्नुहोस् है, पेटीकोटमा बिहे भएको राति के होला, यी देख्नुभयो त्यहाँ? थुई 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 थुई। हाम्रो नेपालको धर्म, संस्कृति, संस्कार, मौलिकता सब हरायो, पानीमा डुब्यो। यस्तालाई भाट्रे के भन्नु, अब के भन्नु, सिस्नो सिस्नो पानीमा भिजाएर त्यो पेटीकोट नि उचालेर झ्याम झ्याम शिरदेखि पाउसँग हान्नुपर्छ। सरकारले यस्ता तुरन्त कारबाही गरोस्। र यो कलाकार सङ्घका के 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 संस्थाहरू कहाँ जान्छन्? के जिउँदैछ कलाकार सङ्घका के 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 संस्था के मरिसकेको हो के? यस्ता विकृति फैलाउनेहरूलाई तुरन्त कारबाही होस्। यस्ता कलाकार होइनन् कि, यस्ता मराकार हुन् कि, यस्ता मराकारहरू हुन् कि यस्ता भन्ने कुरो। दोस्रो कुरो, तेस्रो म धरानपट्टि गएँ। हाम्रो हर्क उहाँ एकदम राम्रो हुनुहुन्छ। हर्क भाइ मलाई त के भने अब तपाईँले चिन्नुहुन्न, बेग्लै कुरो, तपाईँलाई जसले हाई हाई गरे अथवा सहयोग गरे त्यसलाई चिन्नुहुन्छ होला। तपाईँको सपोर्टर गर्ने राम्रो बोल्ने व्यक्तिलाई तपाईँले पनि चिन्नुहुन्न रहेछ, चिन्नुहुन्न, चिन्नु नचिन्नु सरकार भएन, तर तपाईँको बोलीमा अलिकति बोलीमा थोरै लगाम लगाउनुपर्छ। तपाईँ धैर्य भएर काम गर्नुहोस्, धैर्य गर्नुहोस् भन्ने पनि चाहन्छु। अहिले जो एउटा जातीय दङ्गा जस्तो त्यहाँ हुन प्रयास भइरहेछ, सभ्य हुनुहोस् सबैजना। पूर्वका राई लिम्बू भन्छन् उहाँहरूसँग मान्छेहरू, ए त्यो होइन, पूर्वमा म जन्मेको हुँ, राई लिम्बूहरू यति दयावन्ती र यति कमलो मनका हुनुहुन्छ, त्यो काटेर माया गर्दा काटेर आफ्नो शरीर दिँदा नि उनीहरू खुसी हुनुहुन्छ कि, त्यस्तो राम्रो व्यक्ति हुनुहुन्छ। तर अहिले यहाँ भ्रम के पऱ्यो, राई लिम्बूका छेउमा गएर बस्न सकिँदैन, त्यहाँ राई लिम्बूको जत्था भयो, त्यहाँ बसाइ हिँड्ने भन्ने कुरा नि कति आउँछ, त्यो होइन। हामी मिलेर बसेका छौँ, हजारौँ वर्ष भयो। राई लिम्बूहरू पनि यति मिलनसार हुनुहुन्छ, त्यसले गर्दा सबैजना हामी नेपाली हो, राई लिम्बू हो, छेत्री बाहुन हो, जो पनि यो जात भात कतै नगरिकन हामी नेपाली हो भन्ने हिसाबले मिलेर त्यहाँ काम गर्नुपर्छ। हर्क सम्पान त्यहाँको गार्जेन बुबा भएको कारणले सबैलाई मिलाउनुपर्छ। हिजो तपाईँ नै त्यो बारा क्षेत्रको सहकारी संस्थामा कुरा उठाउने, आन्दोलन गर्ने तपाईँ नै हुनुहुन्थ्यो होला। आज तिनीहरूको समस्याको समाधान गर्ने आफ्ना गार्जेनले नगरिदिएर कसले गरोस्? त्यो सभ्य तरिकाले, शालीन तरिकाले, तपाईँ धेर नबोलिकन त्यो काम गर्नु जरुरी छ भन्छु। तपाईँबाट हजारौँ व्यक्तिले सिक्दैछन्, सिक्नुपर्छ भन्ने मेरो धारणा। तपाईँ अलिक बढी, म त एउटा बाहिरको भएँ, म त्यो एउटा राम्रो उमा छुइनँ, तपाईँ त एउटा देशको कार्यकारी पदमा हुनुहुन्छ भने तपाईँ त्यसरी बोल्ने, धेरै लेख्ने गर्ने होइन, चुप्प लाग्ने, आफ्नो काम सत्य इमान्दार गरिरहने हो। तपाईँ एउटा तपाईँको कारणले दुनियाँले सिक्नुपर्छ भन्ने धारणा हो। सबैजना संयम एकदम बुझकी हुनुपर्छ। है भने नि मैले, यति हामी पूर्वमा राई लिम्बू भनेर चिन्छौँ धेरैलाई, तर हुनुहुन्छ यति उहाँहरू बुझकी हुनुहुन्छ, कोही कोही एक दुईजना बेग्लै होला, तर यति बुद्धिजीवी ज्ञानी हुनुहुन्छ, यति मिलनसार हुनुहुन्छ र यति दया भावना हुनुहुन्छ, यति छिटो उहाँहरूलाई दया पलाउँछ, त्यस्ता व्यक्ति हुनुहुन्छ। तपाईँहरू सुझेर बुझेर काम गर्नुहोला है भन्दै धन्यवाद हजुरलाई। र अन्तिममा पनि अझै भन्छु म, कृष्ण कँडेल दाजु मात्रै होइनन्, कृष्ण कँडेल, धुर्मु सन्तोली, ज्ञानेन्द्र, रवि, महावीर पिन, ईशा, जसले अरू एबिसिडी अरू यो जुन म जस्ता लाखौँका पैसा भिख मागेर चाहिँ एउटा सहयोग लिनुभएछ, त्यसको पारदर्शिता हुन जरुरी छ। पारदर्शिता गरिदिनुहोस्। यो हाम्रो आवाज हो। यो आवाज तपाईँहरूलाई चित्त दुख्नु बेग्लै कुरा होला, किनभने सही कुरो मान्छेले सहन सक्दैन। पारदर्शिता भएपछि कसैले बोल्ने बाटो हुँदैन। दुखी गरिबको पैसा उठाएपछि त्यो पैसा सही ठाउँ हुनुपर्छ। तपाईँहरूले बरु 10,000 रुपियाँ तेल हाल, तपाईँलाई 10,000 दिनु बेग्लै कुरो हो, 20,000 दिनु बेग्लै कुरो, तर गरिब दुखीलाई भनेर उठाएपछि त्यो गरिब दुखीलाई नै हुनुपर्छ। त्यो एक रुपियाँ पनि तलमाथि हुनु हुँदैन, एउटा झुम्राको नि हिसाब गर्नुपर्छ। सबैले यो कुरा उठाउनुपर्छ भन्ने मेरो धारणा हो। रविले पनि त्यो 31,51,000 रुपियाँ आफ्नो फाउन्डेसन हालेर त्यो पैसा कहाँ गयो? यी नेता बनिएर यी पार्टी खोलेर कसरी कुदिरहेछन् अहिले उनीहरूको प्रोग्राममा करोडौँ लाखौँ अरबौँ खर्च गरेर धुलो उडाएर कसरी उडेका छन्। यस्तै गरेर यी नेता पार्टीका कार्यकर्ता यीहरू सबै गरिब दुखीका घर आँगनमा गएर त्यति टाइम दिनु र त्यति सहयोग गर्नु भने आज नेपालमा कुनै पार्टी पनि चाहिँदैन, कुनै के अरे एबिसिडी नेता पनि चाहिन्थेन, सबै आफू यहाँ धनी हुन्थ्यो, सबै आफ्नै गरिन्थ्यो भन्ने हुन्छ। धन्यवाद हजुरलाई। मैले अन्यथा बोलेँ, केही नराम्रो शब्दहरू मेरा मुखबाट खुसियो भने म अलिकति आवेशमा आउँछु, रिसाउँछु, झनक्क मेरो बानी, कुनै शब्दहरू गइहाल्यो त जसलाई एबिसिडीलाई पनि भने मलाई माफी पनि दिनुहोला। मेरो आवाज तपाईँहरूले गलत लाग्छ भने गलत भनिदिनु, सही लाग्छ सही भनिदिनु। म जस्ता तपाईँ जस्ताका पैसा दुःख गरेर पसिना बगाएर कमाएका हुन्छौँ, त्यो पैसा सही ठाउँमा सदुपयोग होस्। यसरी अभियन्ता बन्दै यसरी सहयोग गर्छु भन्दै एउटा सहयोग गर्ने नाममा, अभियन्ता नाममा, पत्रकारका नाममा समाजसेवीको खोल ओढेर गरिब दुखीको पैसा दोहन गर्नु हुँदैन भन्ने मात्रै धारणा हो। धन्यवाद।